तिमीलाई वृद्ध हुनुपर्ने कारण यो कलिको दोष हो भनेर बताउनुभयो। र भक्ति माताले नारदलाई बारम्बार, यी छोरा बुढा भए गुरु, म कहाँ जाउँ, के गरौँ, कतै जाउँ भने छोरा हिँड्न सक्दैनन्, नजाउँ भने छोरा बुढा भए, मेरा मनमा चिन्ता छ भनेर गुनासो गर्नुभयो। नारद भन्नु, देवी तिमी चिन्ता नगर, अब गर व्यर्थैमा चिन्ता नगर, नहुने कुरो केही गरी हुँदैन, हुने कुरो टारेर टर्दैन। भगवान्लाई सम्झ, तिम्रो दुःख जान्छ। मात्र भगवान्लाई सम्झेपछि तिम्रा सारा दुःख जति सबै जान्छन् भनेर नारदले गएर भन्नुभयो। द्रौपदी महारानीले गएर भगवान कृष्णलाई गएर सम्झिनुभयो, दुःख जति जम्मै गयो। दुशासनले गएर साडी तान्यो, सभामा लगेर बेइज्जत गर्यो। भगवान्लाई गएर बारम्बार पुकार गरिन्, हे मेरो हरि, हे मेरो नारायण, हे मेरो वासुदेव, हजुरलाई मेरो कोटी कोटी प्रणाम छ भनेर बारम्बार द्रौपदी माताले गएर भगवानको पुकार गर्दा के भन्थिन् त राजा? हे कृष्ण, साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, ओ साह्रै
विपद पर्यो मलाई। हे कृष्ण, साह्रै आपद पर्यो मलाई, पर्यो मलाई,
साह्रै विपद आज साह्रै विपद पर्यो मलाई। लौ न लाज राख आज सभा बिचाई, लौ न लाज राख आज सभा बिचाई, तिम्रो भक्त पुकार गर्छु, तिम्रो भक्त पुकार गर्छु, साह्रै दुःख पाए, साह्रै दुःख पाए। हे कृष्ण, साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, ओ साह्रै विपद पर्यो मलाई, आज साह्रै विपद पर्यो मलाई। दुशासनले साह्रै लोट्यो, कौरवले कुट्यो, दुशासनले साह्रै लोट्यो, कौरवले कुट्यो, पत्थरले हिर्काएर, पत्थरले हिर्काएर, हातको छुरा फुट्यो, हातको छुरा फुट्यो। हे कृष्ण, साह्रै आपद पर्यो मलाई, साह्रै विपद पर्यो मलाई, ओ साह्रै विपद पर्यो मलाई, आज साह्रै विपद पर्यो मलाई। यसरी द्रौपदी महारानीले भगवानलाई सम्झिनुभयो। आपद पर्यो, विपद पर्यो, दुशासनले साडी तान्यो, सभामा लगेर बेइज्जत गर्न खोज्यो। आज त्यो कृष्णजीलाई सम्झेपछि आउनुहुन्छ। गोपिनीहरूले पालेको कृष्ण अन्त कहीँ पनि जानुभएको छैन। गोपिनीहरूले कृष्णजीलाई अत्यन्तै प्रेमपूर्वकले गरिकन पालेका थिए। हाम्रो घरमा आऊ है कन्हैया, हामी तिमीलाई जान दिँदैनौँ, जान दिँदैनौँ कृष्ण, जान दिँदैनौँ। हाम्रो घरमा आऊ है कन्हैया, हामी तिमीलाई जान दिँदैनौँ। हाम्रो घरमा आयो भने माखन दिनेछौँ, माखन दिनेछौँ है कन्हैया, माखन दिनेछौँ। यसरी भगवान कृष्णचन्द्र परमात्मा जगतको मालिक श्री हरिनारायणलाई ती गोपिनीहरूले पालेको कृष्ण अन्त कहीँ पनि जानुभएको छैन। त्यो भगवानलाई मात्र सम्झे पुग्छ। हरे राधा कृष्ण जगतका तारा, जगतका तारा, कृष्ण बिना राधे कोही छैन सहारा।
यसरी ती गोपिनीहरूले पालेको कृष्ण अन्त कहीँ पनि जानुभएको छैन। मात्र सम्झेपछि आउनुहुन्छ। भक्ति गर्नाले भगवान आउनुहुन्छ। आज सततम प्रणतो धिका भनेको अत्यन्तै प्रेम गर्नुहुन्छ राजन। नीचले सम्झे पनि भगवान आउनुहुन्छ। सत्य त्रेता द्वापरमा गएर भगवानलाई पाउन गाह्रो थियो। अहिले कलीमा गएर केवल भक्ति गर्नुपर्छ राजन। भगवानको सम्झना गर्नु हो, परमात्मा अवश्य पनि गएर दर्शन दिन आउनुहुन्छ। हे देवी, तिमी चिन्ता नमान। परमानन्द चिन्मूर्ति सुन्दरी कृष्ण वल्लभा, तिमी भगवान कृष्णकी अत्यन्तै प्रिय छौ, अत्यन्तै प्यारी छौ। भगवानले तिमीलाई कल्याण गर्नुहुन्छ। नारदले गएर बारम्बार भन्नुभयो। ब्रह्माजीले निर्माण गर्नुभयो तिमीलाई। अनि गएर के गरौँ भनेर तिमीले सोध्यौ, पृथ्वी तलमा जाऊ, मेरा भक्तहरूको तिमी कल्याण गर भनेर ब्रह्माजीले तिमीलाई पठाउनुभयो। ज्ञान वैराग्यलाई छोरो बनाउनुभयो, मुक्तिलाई दासी बनाएर अनि